नमस्कार सम्पूर्णमा। आज मेष राशि हुनेहरूको लागि यो 2083 कस्तो रहला भनेर समग्रमा जानकारी लिएर उपस्थित भइसकेको छु। यी राशि हुने व्यक्तिहरूको कुण्डली ग्रह गोचर अनुसार फरक पनि पर्न सक्छ, तर यो भने मार्गदर्शनको रूपमा लिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नयाँ भिडियोको लागि छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। 2083 मेष राशिको लागि कस्तो हुनेछ आउनुहोस् जानौँ। समग्रमा भन्दाखेरि चाहिँ 2083 मेष राशिका लागि मिश्रित रहने देखिन्छ। सकारात्मक पक्ष भन्दाखेरि बृहस्पति गुरुको कृपा रहनेछ। धन लाभ, करियरमा प्रगति वा नयाँ अवसर रहनेछ। भाग्य चम्किने योग, लटरी चिट्ठा जस्ता अप्रत्याशित लाभको सम्भावना पनि बलियो छ। मङ्गल मेषको स्वामी हो, जसको प्रभावले ऊर्जा र साहस पनि बढ्नेछ। तपाईको चुनौतीपूर्ण पक्ष भने यो सालको लागि शनिको साढे साती प्रभाव सुरु हुन सक्ने वा प्रभावशाली रहनेछ, जसले तपाईको स्वास्थ्य, आर्थिक दबाव, कार्यमा विलम्ब र कानुनी झमेला अथवा झुटा आरोप वा मानसिक तनावहरू ल्याउन सक्छ र तपाईमा आलस्य पनि बढ्ने देखिन्छ। समग्रमा जीवनमा ठूला परिवर्तन आउन सक्छ। केही क्षेत्रमा सफलता र केही क्षेत्रमा सङ्घर्ष गर्नुपर्ने हुन सक्छ, तर धैर्य, मेहनत र उपायले तपाईको राम्रो नतिजा लिन पनि सकिन्छ है। मेष राशि हुनेहरूको लागि के केमा प्रभाव छ भन्दाखेरि करियर अथवा व्यवसायमा चाहिँ प्रगति र विस्तारको योग पनि रहेको छ। नयाँ अनुबन्ध, पदोन्नति वा व्यापार विस्तार सम्भावना रहेको छ, तर विलम्ब वा अवरोध पनि हुन सक्छ है। मेहनत अनुसार फल नमिल्ने हुन सक्छ। धन वा आर्थिक क्षेत्रमा पनि धन प्राप्ति वा मालामाल योग छ, तर घाटा वा खर्च पनि बढ्न सक्नेछ। सावधानी अपनाउनु राम्रो हुनेछ। तपाईको प्रेम सम्बन्धमा भने प्रेममा उतार चढाव, सम्बन्धमा तनाव वा सुधार दुवै सम्भावना छ, तर परिवारबाट पनि सहयोग मिल्नेछ। तपाईको लागि यो वर्ष स्वास्थ्यको हिसाबले शनिको प्रभावले स्वास्थ्यमा सतर्कता चाहिन्छ। टाउको, रक्तचाप वा थकान सम्बन्धी समस्या हुन सक्छ। नियमित व्यायाम र योग गरे फाइदाजनक हुन सक्छ। तपाईको लागि यो वर्ष शिक्षा क्षेत्रमा भने विद्यार्थीहरूका लागि राम्रो परीक्षामा सफलता मिल्ने सम्भावना देखिन्छ। तपाईको लागि यो वर्ष शुभ महिना रहेको छ। चारवटा महिना विशेष गरी गुरुको प्रभाव बलियो हुँदाखेरि प्रगति र सफलता बढ्नेछ। तपाईलाई जोगिनु पर्ने महिनाहरूमा पनि तीनवटा महिना छ, जसमा साढे साती वा अशुभ प्रभाव पनि बढी हुन सक्छ। सावधानी अपनाउनुहोला। कानुनी, आर्थिक अथवा स्वास्थ्य मामिलामा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। तपाईको लागि यो वर्ष उपाय वा सुझावको लागि चाहिँ शनिको उपाय गर्दाखेरि शनिबार तेल दान गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, कालो वस्तु दानहरू गर्नुहोला। बृहस्पतिको लागि उपाय भन्दाखेरि चाहिँ बिहिबार चाहिँ पहेँलो वस्तु दान गर्नु, विष्णु पूजा गर्नुहोला। र मङ्गलको प्रभाव बढाउनलाई चाहिँ मङ्गलबार हनुमान मन्दिर जानु वा अथवा रातो वस्तु दान गर्नुहोला। तपाईले नियमित पूजा पाठ, दान पुण्य, धर्म र सकारात्मक सोच राख्नु आवश्यक देखिन्छ। यो वर्ष परिवर्तनको वर्ष पनि हुन सक्छ तपाईको लागि। राम्रा कुरा गर्न मेहनत गर्नुपर्ने र नकारात्मकबाट बच्न सतर्क रहनुहोला। समग्रमा भन्दाखेरि यो वर्षको तपाईलाई 2083 सालमा मेष राशिका लागि मिश्रित र प्रगतिशील रहने देखिन्छ, जसमा मुख्य प्रभाव भनेको तपाईको देवगुरु बृहस्पतिको कृपा बलियो रहनेछ, जसले धनयोग, अप्रत्याशित लाभ, लटरी, चिट्ठा, अचानक कमाई अथवा भाग्य चम्कने र ठूलो परिवर्तन, डेस्टिनी सिफ्ट अथवा ल्याउन सक्छ। तपाईको लागि यो वर्ष चुनौती पनि निकै हुन सक्छ। शनिको प्रभाव, साढे सातीको अथवा सुरुवाती वा प्रभावशाली चरणले गर्दा पनि स्वास्थ्य, मानसिक तनाव, आर्थिक दबाव, कार्यमा विलम्ब हुने र कानुनी झमेला वा पारिवारिक मुद्दा ल्याउन सक्छ। वर्षको सुरुमा केही अवरोध, बीचमा अवसर खुल्ने र अन्त्यतिर भने राम्रो नतिजा मिल्ने सम्भावना पनि रहेको छ। समग्रमा भन्दाखेरि सङ्घर्षसँगै सफलता, मेहनत, धैर्य र सकारात्मक सोचले राम्रो फल मिल्न सक्नेछ। यो परिवर्तनको वर्ष पनि हो। नयाँ दिशा, नयाँ अवसर वा जीवनशैलीमा मोडहरू आउन सक्नेछन्। तपाईको करियर र व्यवसाय क्षेत्रमा भने प्रगति र विस्तारको योग छ। नयाँ जागिर, पदोन्नति, व्यापार विस्तार वा नयाँ अनुबन्धहरू सम्भव देखिन्छन्।
तपाईलाई यो वर्ष मंगल मेषको स्वामीको प्रभावले साहस र नेतृत्व क्षमता बढ्ने, तर शनिको प्रभावले भने प्रतिस्पर्धा अथवा विलम्बहरू हुन सक्नेछन्। तपाईलाई सरकारी ठूला संस्था वा विदेशी सम्बन्धी काममा राम्रो, विद्यार्थी नयाँ क्षेत्रमा प्रवेश गर्न चाहनेकाहरूका लागि पनि अनुकूल समय रहेको छ। तर तपाईको करियर र व्यवसायमा भने सावधानी पनि अपनाउनु पर्ने हुन सक्छ, किनभने हतारमा निर्णय लिनबाट बच्नुहोला। साझेदारसँग काम गर्दा सतर्क रहनुपर्ने पनि देखिन्छ। तपाईको लागि यो वर्ष धन अथवा आर्थिक स्थितिको हिसाबले मालामाल योग वा धन लाभको बलियो सम्भावना रहेको छ। बृहस्पतिको कृपाले अप्रत्याशित स्रोतबाट कमाई, लटरी, चिट्ठा लगानीको लाभ अथवा सम्पत्ति वृद्धि पनि हुन सक्नेछ। तर खर्च पनि बढ्न सक्छ, जस्तै स्वास्थ्य, यात्रा, कानुनी हिसाबहरूमा तपाईको खर्च बढ्न सक्छ। शनिले आर्थिक दबाव पनि दिन सक्छ, त्यसैले बचत र सावधानीपूर्ण लगानी पनि गर्नुहोला। तपाईको लागि समग्रमा भन्दाखेरि धन वा आर्थिक स्थितिको लागि मध्यमदेखि राम्रो छ, तर जोखिमपूर्ण लगानीबाट पनि बच्नुपर्ने वर्ष रहेको छ। तपाईको लागि यो वर्ष प्रेम, वैवाहिक र पारिवारिक जीवनमा प्रेममा उतार चढाव, नयाँ सम्बन्धहरू सुरु हुन सक्छ, तर तनाव र मिसअन्डरस्ट्यान्डिङ पनि हुन सक्छ। विवाहितका लागि सम्बन्ध अझ मजबुत बनाउने मौका छ, तर जीवनसाथीको स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्ने हुन सक्छ। परिवारबाट सहयोग मिल्ने, तर केही झगडा वा अलग बस्नुपर्ने सम्भावना पनि देखिन्छ। बच्चाहरूको क्षेत्रमा पनि राम्रो नै रहेको छ। तपाईको लागि यो वर्ष संवाद बढाउनुहोस्, तर आफ्नो अहंकार भने कम गर्नुहोला। तपाईको लागि यो वर्ष स्वास्थ्यको हिसाबले शनिको प्रभावले थकान, निद्रामा समस्या आउने, टाउको दुखाइ र उच्च रक्तचाप अथवा हृदय, खुट्टा सम्बन्धी वा पुराना रोगहरू बल्झन सक्नेछन्। तपाईलाई यो वर्ष मंगल प्रभावले ऊर्जा बढ्ने, तर चोटपटक वा इन्फेक्सनको जोखिम पनि रहेको छ। तपाईको लागि यो वर्ष नियमित व्यायाम र योग, सन्तुलित आहार र तेल नुन कम गर्नुपर्ने र तनाव नियन्त्रण गर्नुपर्नेछ र नियमित तपाईले चेकअप पनि गर्नुहोला। तपाईको लागि यो वर्ष शिक्षा क्षेत्रमा अन्यमा विद्यार्थीहरूका लागि सफलता मिल्नेछ। परीक्षा, उच्च शिक्षा वा विदेश अध्ययनमा राम्रो योग रहेको छ। यात्रा गर्नेहरूलाई छोटो, लामो र यात्राको सम्भावना पनि छ, तर सावधानी अपनाएर यात्रा गर्नुहोला। तपाईको लागि सुरुवाती महिना वैशाखदेखि असारसम्म चुनौती बढी अथवा विलम्ब अथवा सतर्कता चाहिन्छ भने बीचका महिनामा अवसर खुल्ने, प्रगति अथवा धनलाभको योग पनि रहेको छ र वर्षको अन्तिम महिनातिर तपाईलाई सफलता र स्थिरता मिल्नेछ। वैशाखबाट सुरु भएकोले सुरु नै आधार बलियो बनाउनु भने उपयुक्त हुनेछ। तपाईको लागि यो वर्ष शुभ र अशुभ प्रभावका ग्रहहरू निकै रहेका छन्, जसमा बृहस्पति शुभ ग्रह रहेको छ, जसले धन, भाग्य, ज्ञान दिनेछ भने शनि ग्रहको प्रभावले चुनौतीपूर्ण साढे सातीको प्रभाव मेष राशिमा शनिको गोचर अनुसार शुभ वा प्रभावशाली रहेको छ। तपाईलाई यो वर्ष मंगल ग्रहले गर्दा ऊर्जा दिने, तर क्रोध, हठ नियन्त्रण गर्नु भने नगर्नुहोला। तपाईको लागि यो वर्ष शुभ महिना रहेको छ। असार चाहिँ धन वृद्धि, खुसी र विशेष लाभको महिना, काममा सफलता मिल्ने देखिन्छ भने असोज महिना ठुला काम, व्यापार विस्तार वा नयाँ अवसरको लागि उत्तम र भाग्यले साथ पनि दिनेछ। तपाईको लागि माघ महिना विशेष फाइदा, सफलता, तर केही स्रोतबाट भने ध्यान दिनुपर्ने हुन सक्छ। तपाईको लागि फागुन महिना सबैभन्दा राम्रो महिना मध्ये एक मान्न सकिन्छ, जसले सफलता, स्थिरता र राम्रो नतिजाहरू लिएर आउनेछन्। तपाईको लागि मध्यम महिनाहरूमा वैशाख वर्षको सुरुवाती राम्रो रहने, नयाँ कामको जब बस्ने, पारिवारिक सहयोग मिल्ने, तर पूर्ण शुभ नहुन पनि सक्छ है। तपाईलाई कार्तिक महिना भने मिश्रित रहेको छ, यात्रा वा खर्चको स्थिति, तर केही सकारात्मक पनि हुन सक्छ। तपाईलाई पुस महिना विशेष लाभको सम्भावना, तर सावधानी पनि चाहिन्छ। तपाईलाई जोगिनुपर्ने महिनाहरूमा चाहिँ जेठ, श्रावण, भदौ र मङ्सिर अनि चैत महिना चाहिँ अलिक सावधानी अपनाउनु पर्ने महिना रहेको छ। मेष राशिहरूको लागि यो वर्ष परिवर्तनको वर्ष रहेको छ, त्यसैले शुभ महिनालाई सदुपयोग गर्नुहोला र चुनौतीपूर्ण महिनामा धैर्य र उपायहरू अपनाउनुहोला।
तपाईले यो वर्ष मेहनत र विश्वासको राम्रो अवसरलाई समात्न तयार पनि रहनुहोला। चुनौतीका उपायहरू पार गर्नुहोस् र अझ बढी जान्नको लागि भने व्यक्तिगत कुण्डली नै हेर्न आवश्यक रहेको छ।